यहाँहरूको घरमा कुनै प्रकारको विघ्न बाधाहरू नहोस्। हाम्रा शारदेश्वरी गभर्मेन्ट गर्ल्स हाई स्कुलका विद्यार्थी नानीहरूले आफ्नो ऐतिहासिक क्षण भइरहेको छ। जुन प्रकारले आज हाम्रा भावी नानीहरूको निमित्त पनि यसरी आज जिमखानाले फेरि पुनः एकचोटि रोलर स्केटिङको उद्घाटन गरिरहेको छ, यसको निमित्त हामी धेरै खुसी छौँ। हामीलाई रमाइलो दिन आउनुभएको छ। विशेष गरी हामी सीमा पाखरिनमा छौँ। यहाँ समक्ष प्रस्तुत भइरहेको छ गणेश।
Lastly, our most important vision for the club is building a brand new small boutique hotel independently to be run by the Darjeeling Club.
सम्पूर्ण कृतपक्षलाई अनि सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले केही दिन अगाडि आजको मिति तय गरेर मलाई निमन्त्रणा दिनुभयो। चेयरम्यान भएर दुईटा क्लबको चाहिँ मेम्बर हुन पाएँ रिसेन्टली। अनि म अलिकति कान्छो पनि छु यसमा, अनि कान्छो भएर फेरि क्लबको बारेमा ठुल्ठुलो कुरा गर्नु त सुहाउँदैन पनि होला। भर्खर जन्मेको नानीले फेरि मैले ठुल्ठुलो कुरा गर्नु सक्यो भने थाल्यो भने खुकुरीभन्दा कर्दा लाग्ने भन्ने उखान हुन्छ फेरि। अनि दुइटै क्लबले यति छिटो छिटो मेम्बरसिप दियो मलाई, हातमा आउँदाखेरि त म आफै पनि छक्कै परेँ। प्लान्टर्स क्लब अनि जिमखाना क्लबले उहाँले राख्नुभयो। सायदै म प्लान्टर्स क्लब अनि जिमखाना क्लबमा बेलुकै पछि आएर बाररुममा त बस्न सक्दिनँ होला। तथापि म यो चाहन्छु कि दुइटा क्लबलाई, म प्लान्टर्स क्लबको पनि आउनु भएको रहेछ र म यो भन्न चाहन्छु कि तपाईँहरूले जसरी डिएम दार्जिलिङलाई एक्स अफिसियो मेम्बर बनाउनुहुन्छ, अब उसको चेयरम्यान म नरहे तापनि अर्को चेयरम्यान आए तापनि उहाँहरूलाई पनि एक्स अफिसियो मेम्बर बनाइदिनुहोस्। यो मेरो सुझाव। आज तपाईँले विनय तामाङ भनेर गर्नुहुँदैछ मेम्बर। अनि म though I'm politically affiliated person, but म यहाँ राजनीति गर्नु आएको होइन। र यस्तो पुरानो हेरिटेज क्लबलाई हामीले कसरी जोगाएर लानुपर्ने, कसरी संरक्षण गर्नुपर्ने अनि कसरी यसको ग्लोरीलाई या गरिमालाई अझै माथि लानुपर्ने, त्यसमा पनि म कान्छो भए तापनि केही हदसम्म मैले सहायता गर्नु छ भने म अवश्य आउँदो दिनहरूमा सहायता गरेर जानेछु। अनि आज धेरै खुसीको कुरो कि यहाँनिर जिमखानाको स्केटिङ हल, नवनिर्मित स्केटिङ हलको ओपनिङ भइरहेको छ, उद्घाटन भइरहेको छ। र पहिला हामी यहाँ बाहिर आउँदाखेरि नानीहरूले स्केटिङ खेलेको आवाज घरर घुरुरु आउँथ्यो, त्यो सुन्नु छोडेको धेरै भएको थियो। सायद भोलिदेखि फेरि त्यो आवाज दार्जिलिङको यो सहरमा गुन्जिन्छ भन्ने आशा राखेको छु। साथसाथै केही कारणवश, राजनैतिक कारणवश 2017देखि जिमखाना क्लबको बार बन्द थियो। अनि यो एउटा एडमिनिस्ट्रेटिभ अनि सेक्युरिटी पोइन्ट अफ भ्यूमा पनि यो बन्द राखिएको थियो। कहीँ कतै तपाईँले बोल्दाखेरि कतै खोलिन्छ कि भन्ने खालको उहाँले राख्नुभयो। अनि उहाँहरूकै अगाडि मैले डिएम म्याडमलाई फोन गरेँ। अनि इन्डिपेन्डेन्स डे एउटा नेसनल फेस्टिभल हो, अनि एभ्री इयर 14 अगस्तमा जिमखाना क्लबले पार्टी अर्गनाइज गर्छ र काइन्डली तपाईँले एक दिनको लागि 14 तारिकको लागि तपाईँले यो पर्मिसन दियो भने अति उत्तम हुन्छ भनेर मैले रिक्वेस्ट गरेको थिएँ। उहाँले हुन्छ हुन्छ भनिदिनुहोस् न, पर्मिसन छ भन्यो। तर मैले एउटा काँड त्यहाँ हिर्काउँदाखेरि बादमा तपाईँले सधैँ नै सधैँ खोल्नुको लागि बार लाइसेन्स नै पाउनुभएछ। यसको लागि पनि डेम म्याडमलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। बार लाइसेन्स भन्दा नानीहरूले थपडी नमार्नु। That is only for the seniors, not for the kids. त्यसले गर्दाखेरि यो सबै भयो र म अन्तमा यही रिक्वेस्ट गर्न चाहन्छु, यो जिमखाना क्लबमा मैले विगतमा धेरैवटा पोलिटिकल एक्टिभिटिजहरू भएको देखेँ। जिमखाना क्लबले अब उसो चाहिँ यो जिमखाना क्लबलाई चाहिँ पोलिटिकली अलग्गै राखिदिनुहोस्, राजनीतिदेखि बाहिर राखिदिनुहोस्, स्वच्छ राखिदिनुहोस्। कुनै पनि पोलिटिकल एक्टिभिटी गर्नु नदिनुहोस् यहाँ। अनि जो पनि मेम्बर, आज म पोलिटिकली एफिलिएटेड हो, जो पनि मेम्बर छ, चाहे म नै हुँ, म पनि तपाईँलाई आज प्रमिस गर्न चाहन्छु, म यहाँ पोलिटिकल एक्टिभिटिज गर्ने छुइनँ अनि पोलिटिकली इन्टरफेरेन्स गर्ने छुइनँ। यदि पोलिटिकली मैले इन्टरफेरेन्स र मैले पावर युज गरेँ, मैले पार्टी युज गरेँ भने डिग्निटी अनि ग्लोरी जिमखानाको मरेर जान्छ। त्यसले गर्दाखेरि दार्जिलिङ जिमखानाको डिग्निटी र ग्लोरीलाई अझ उच्च शिखरमा पुर्याउनु हो भने जिमखाना क्लबभित्र चाहे उसको ब्याकग्राउन्ड पोलिटिकल ब्याकग्राउन्ड भए तापनि यो भित्र आउँदाखेरि चाहिँ केवल क्लबको एउटा शुद्ध मेम्बर भएर आएर शुद्ध विचार पोखिदिने म अनुरोध गर्दै तपाईँहरूको भविष्यको निम्ति, जिमखानाको भविष्यको निम्ति धेरै धेरै शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। यो त नर्कै हो।
आज जुन चाहिँ यो रोलर स्केटिङको रिओपनिङ गर्ने हाम्रो कार्यक्रम थियो, यो चाहिँ पहिलाबाटै तय भएको थियो, तर पनि विशेष यो हल बनाउनु परेको कारणले गर्दा हामीलाई अलिकति समय लाग्यो, झन्डै 2-3 महिना जस्तो लाग्यो। 2-3 महिना बादमा चाहिँ हामीले यसलाई रिओपनिङ गरेको छौँ। अनि जिमखानाको यो इतिहासलाई हेर्दाखेरि चाहिँ यो हललाई नै स्केटिङ हल भनेर चिनिन्छ।
र जुन चाहिँ अब जुन चाहिँ ओपनिङ हुन्छ, लाइक को कोले चाहिँ यहाँ स्केटिङ गर्नु पाउँछ, के छ प्रबन्ध, कति बजीदेखि हो, त्यसको टाइमिङहरू या को कोले गर्ने, फिजहरू के छ?
हामीले सोचेको छौँ यो चाहिँ विशेष नानीहरूको छुट्टीको दिनमा शनिबार र आइतबार 10:30देखि 3 बजीसम्म अनि रेजिस्ट्रेसन गर्नुपर्नेछ। अनि त्यसको बादमा चाहिँ हामीले अहिले मिटिङ बसेको छैनौँ र कति पैसा के तय भएको छैन, त्यो चाहिँ आफ्टर मिटिङमा राखेर मात्रै के कसो हुन्छ त्यो चाहिँ हामी बताउनेछौँ। र पनि यो चाहिँ एटलिस्ट हामीले 2 महिनाको लागि चाहिँ सोचेको छौँ, नानीहरूलाई फ्री अफ कस्ट आओस्, प्र्याक्टिस गरोस्, खेलोस्, what is skating उनीहरूलाई त्यो चाहिँ चिनोस् भनेर चाहिँ हामीले 2 महिना चाहिँ यो स्केटिङ हल चाहिँ फ्री राख्छौँ। अनि यो चाहिँ सिक्ने चाहिँ 15 वर्षसम्मकोले मात्रै हामीले राखेको छौँ।
उमेर चाहिँ लो एन्ड चाहिँ कति हुन्छ?
लोयर चाहिँ अब 5देखि 15, 5देखि 15 चाहिँ हो।
5देखि 15। यो बाहेक अरू के के कार्यक्रमहरू गर्नुभएको छ?
यो बाहेक हाम्रो लन टेनिस छ, ब्याडमिन्टन छ, स्क्वास छ, जिम छ। हाम्रो प्रत्येकमा ट्रेनरहरू छ, कोचेसहरू छ। त्यसमा पनि हामीले स्पेसल कोचिङ दिने व्यवस्था मिलाउने गर्नेछौँ।
जुन चाहिँ आजको जुन चाहिँ स्केटिङ हलको या भनौँ जिमखानाको कतिवटा इभेन्ट्सहरू विषय लिएर थुप्रै यहाँ इभेन्ट्सहरू छ। कति लन टेनिस भयो, स्केटिङ हल भयो, ब्याडमिन्टन, सो मेनी इभेन्ट्सहरू यहाँ हुन्छ। र स्पेसली यो चाहिँ त्यो इभेन्ट्सहरू मध्येमा चाहिँ यो स्केटिङ हलको चाहिँ एउटा पुरानो एउटा इतिहास थियो। त्यो इतिहासलाई चाहिँ फेरि बिचमा एउटा के थियो भने यसलाई स्टप भएको थियो, नानीहरूको धेरै गुनासोहरू थियो। त्यो गुनासोहरू पनि यहाँ एउटा हामीले फुल नयाँ कमिटी आएर एउटा चाहिँ रिओपन गर्नुमा हामी सक्षम बन्यौँ, हामी सफल भयौँ। त्यसको लागि हामी सम्पूर्ण कमिटीहरूको एउटा सहयोग र सहयोगले गर्दा भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब नानीहरूलाई चाहिँ जुन चाहिँ हामीले एउटा फेसिलिटी दिने, दार्जिलिङमा कुनै त्यस्तो एउटा जग्गा थिएन, एउटा जिमखाना, एउटा क्लब, एउटा यस्तो क्लब हो जसमा चाहिँ एउटा पुरा एउटा जग्गा पनि छ, यहाँ एउटा नानीहरूले खेल्ने एउटा हल पनि एउटा राम्रो हल छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो एउटा गर्नुमा चाहिँ हामी हाम्रो कमिटीले आफूलाई आफूलाई गर्वित सम्झिन्छौँ। यही हो, अरू त के छ र पोलिटिकली त यहाँ केही छैन त्यस्तो, यहाँ त पहिला जो भयो भयो, अब फ्युचरमा यस्तो कुनै नहोस् भन्ने हामी एउटा अपेक्षा राख्छौँ। यति नै हो मेरो पक्षमा।
कहिलेदेखि बन्द भएको यो स्केटिङ गर्ने हो?
स्केटिङ हल 2013देखि भएको, जति बेला म्याट लगाएको थियो, एउटा म्याट थियो, त्यो म्याटलाई चाहिँ त्यसले चाहिँ के गर्यो भने म्याट हुँदाखेरि चाहिँ पछि पानीहरू पनि अलिअलि झर्थ्यो, त्यसले गर्दा भित्रभित्र यो वुडन उयोहरू चाहिँ खत्तम भएर गइसकेको थियो।
2013 साल म्याट लगायो।
र त्यसले गर्दा हामीले एउटा चेयरम्यान, हामी एउटा कमिटी बसेर त्यसलाई एनालाइज गरौँ, किनभने त्यत्रो पैसा खर्च भइसकेको एउटा म्याटलाई निकाल्नु पनि त्यसै मन परी ननिकाल अप्ठ्यारो भयो, असुविधा भएर हामी एउटा कमिटी मिटिङ बसिवरी यसलाई एउटा युनानिमसली एउटा डिसिसन लियौँ कि यसलाई चाहिँ हेरौँ यो भित्रको वुडनहरू कस्तो स्थितिमा छ। त्यसले गर्दा हामीले हेर्दाखेरि चाहिँ सायद मोटामोटी मक्किसकेको थियो र अझै यसलाई अझै राख्यो भने चाहिँ अझै यो खत्तम भएर जाने स्थिति हामीले देखेर चाहिँ हामीले एउटा युनानिमस डिसिसन लिएर चाहिँ यसलाई चाहिँ ओपिनियन अल मेम्बर्सहरूको साइन गरिवरी उनीहरूलाई पनि लियौँ र उनीहरूले पनि भने यसलाई पहिलाको जस्तो छ त्यसलाई त्यस्तै राख्नुपर्छ भन्ने उहाँले पनि मेम्बर्सहरूले पनि एउटा हामीलाई सुझाव दिनुभयो। त्यसले गर्दा चाहिँ हामीले यसलाई निकालेर बिचबिचमा कतिवटा मक्किसकेको थियो, यसलाई चाहिँ हामीले रिनोभेट गरेर चाहिँ अहिले यो स्थितिमा ल्याएको छ।
कति कति खर्च भयो त?
यसको लागत चाहिँ हामीलाई चेयरम्यान साहबलाई थाहा छ, 5.5 लाख।
यसको लागत चाहिँ झन्डै 5.5 लाख जस्तो लाग्यो, 5.5 लाख।